दाजुभाइ दिदी बहिनी सब आइदिनु होला आजको सुटिङको लागि मेरो। नभए यो ठाउँ अब कहिले कहिले नि पाइन्न, त्यही भनेर आजको दिन आइदिनु होला। सुते नि उठे नि छिटो आइदिनु होला।
आमा, आमा चिसो लाग्छ छैन? आमा हो, किन तपाईँ यताको मान्छे भएर चिसोले पनि चिन्छ क्या हो हामीले त।
ल गीत गाउनु चाहिँ दिपेन थापा चाहिँ उहाँले चाहिँ जित्नु नै जस्तो छ प्रयास। अनि त्यस्तै गरी दिपक विश्वकर्मालाई नि जोरदार तालीले स्वागत गरिदिनु होला।
त्यो भिडियोलाई चाहिँ अत्याधिकै मन पराइदिइसके पछाडि फेरि पनि हामी बागलुङको मालिकामा आइपुगेका छौँ र आज चाहिँ स्पेसल यति बेला घडीमा 11 बजेको छ। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि चाहिँ तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ थुप्रै यहाँको गाउँको मान्छेहरू, दिपेश अनि त्यस पछाडि दिपेन भाइको आफन्तहरू, बुवाहरूलाई तपाईँले देखिराख्नु भएको छ।
ए खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। ए खोल्देऊ दिलको चाबी, जो नाच्दैन। ए छड्के लाउने तिलरी त बाकासैमा झलल, छड्के लाउने तिलरी त बाकासैमा झलल, लाली जोबान कालीले लयो सलल, लाली जोबान कालीले लयो सलल। ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। हे मनको पिँडा मनमै रह्यो, ए खोल्न पाइन मैले, खोल्न पाइन मैले, मेरै माया हो भनेर ए बोल्न पाइन मैले, बोल्न पाइन मैले, ओइ भेटौँ मकै बारीमा। तोरीको पिना रिसाउँथे र किन गए जो भन्दिन, सम्झिँदा नि मन रुनी। हे बाँसको घारी बाँस घारी, तिम्रो जोबान देऊ मलाई पास गरी।
Umang TV, a bunch of entertainment. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी अनि नजिकको साथी एकसाथ हेर्दै हुनुहुन्छ। हामीले सुरुमा अपलोड गरेको भिडियो जुन भाइ दिपेश थापाको भिडियो थियो, त्यो भिडियोलाई चाहिँ अत्याधिकै मन पराइदिइसके पछाडि फेरि पनि हामी बागलुङको मालिकामा आइपुगेका छौँ र आज चाहिँ स्पेसल यति बेला घडीमा 11 बजेको छ। हामी यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि चाहिँ तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ थुप्रै यहाँको गाउँको मान्छेहरू, दिपेश अनि त्यस पछाडि दिपेन भाइको आफन्तहरू, बुवाहरूलाई तपाईँले देखिराख्नु भएको छ। आज हामी पुराना लोप हुन लागेका विभिन्न भाकाहरूमा गीतहरू प्रस्तुत गर्नेछौँ र हामीले यो कार्यक्रम किन पनि तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ भने हाम्रा पुराना गीतहरू, जो रत्यौली गीतहरू, जो वनपाखामा गाउने गीतहरू, ती गीतहरू अहिले त्यति धेरैले गुनगुनाएको मैले महसुस गरेको छैन। त्यसैले हाम्रा ती पुराना गीत सङ्गीतलाई जगेर्ना गर्नको लागि अबको लागि भने हाम्रो दिपेन अनि दिपेश सँगसँगै हाम्रो अरू आफन्तहरू, दिदीभाइ, दाजु बहिनीहरू अनि त्यसपछि दाईहरू पनि हुनुहुन्छ, बुवा मम्मी पनि हुनुहुन्छ, उहाँहरू सँगै बसेर यो रमाइलो कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। यो कार्यक्रम हेरिसके पछाडि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कार्यक्रम जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको लागि यो भिडियो हेरौँ। सबैतिर यो भिडियो सेयर गरिदिनु होला, तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अहिलेको लागि जाम है त गीततर्फ ल है।
स्वामी कमलदेव आचार्यले बताउन्छ, यस्तो रमाइलो भएको बेलामा जसले गाँच्दैन, जसले ताली बजाउँदैन, त्यसलाई भगवान्ले पनि सराप दिनुहुन्छ। कसरी भनेपछि हे खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। ए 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 खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। हरे हरे।
सम्पूर्ण उपस्थिति के जय भन्नु सबै, सम्पूर्ण उपस्थित हुनुभएको लागि हे। जसले नाच्छ, जसले ताली बजाउँछ त्यसलाई स्वर्गमा जान पनि रमाइलो हुन्छ अरे। हे कसरी भनेपछि हे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। अरे अरे यस्तो रमाइलो भएको बेलामा ए जसले ताली बजाउँछ, जसले नाच्छ त्यसलाई स्वर्ग जान पनि सजिलो हुन्छ अरे। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यसलाई स्वर्ग जान साह्रै असिलो हुन्छ अरे। कसरी भनेपछि स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए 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 स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। अरे विशेष गरी यो भजन रहेको थियो। म रतौली गाउन चाहन्छु। जुन गीत रहेको थियो यो गीत पहिलादेखि चलिआएको गीत जस्तो थियो कि महिलाले मात्रै रतौली गाउन हुन्छ भन्ने प्रवृत्ति थियो। त्यस्तै गरी पुरुषले पनि गाउँछ, गाउन मिल्थ्यो तर गाएको थिएनन्, अहिले चाहिँ गाइराखेका छौँ। पहिलाका उनले कसरी गाउनुहुन्थ्यो त म त्योबाट सुरु गर्न चाहन्छु। हे सिरै लाउने शिर फुल त बाकासैमा झलल, सिरै लाउने शिर फुल त बाकासैमा झलल, लाली जोबान कालीले लयो सलाल, लाली जोबान कालीले लयो सलाल, सिरै लाउने शिर फुल त बाकासैमा झलल, सिरै लाउने शिर फुल त बाकासैमा झलल, लाली जोबान कालीले लयो सलाल, लाली जोबान कालीले लयो सलाल, ए सिरै लाउने शिर फुल त बाकासैमा झलल, सिरै लाउने शिर फुल बाकासैमा झलल, लाली जोबान कालीले लयो सलाल, लाली जोबान कालीले लयो सलाल। ए छड्के लाउने तिलरी त बाकासैमा झलल, छड्के लाउने तिलरी त बाकासैमा झलल, लाली जोबान कालीले लयो सलाल, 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 लाली जोबान कालीले लयो सलाल। त्यस्तै गरी यो तिजको गीत रहेको थियो। अब रतौली गीत गाउन चाहन्छु। अघि उल्टो भएछ कि यो रतौली सुरु गर्न चाहन्छु। रतौली कस्तो थियो भने पहिलेबाट बाजेको पातालदेखि नै महिलाहरूले विशेष गरी गाउँदै हुनुहुन्थ्यो, तर पुरुषले नै गाउनुहुन्छ। रतौली जुन कसैको उमा घरमा ऊ आयो भने, कसैको घरमा केही पाहुना पासा आयो या बिहा व्रतन पऱ्यो भने यो रतौलीलाई प्रयोग गरिन्छ। त्यस्तै गरी सम्पूर्ण आमासम्म आउनुहुन्छ र गाउनुहुन्छ। एकचोटि कस्तो भयो भने, हे हिजोसम्म आमाकै थियो आज छोरो दुईतिर बाँडियो, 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 आज छोरो आमाकै थियो आज छोरो दुईतिर बाँडियो। यो भनेपछि आमा रुँदै त्यहाँ बस्नुहुन्छ अनि फेरि फकाउनुहुन्छ आमासम्महरू आउने, अनि कसरी फकाउनुहुन्छ, हे आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, आज त बुहारी आउँछे सासूलाई बोकेर भन्नुहुन्छ, हे बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, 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 ओहो बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, उचालेर नफाले हुन्थ्यो। त्यस्तै गरी म अब केटाहरूको लागि सुरु गर्न चाहन्छु। आमा बाबुको लागि भजन गाएँ, अब त्यस्तै गरी दाजुभाइको रतौली गाएँ, अब विशेष गरी केटाहरूको लागि गाउन चाहन्छु। सम्पूर्णले स्वीकार दिनु होला। हे मनको पिँढा मनमै रह्यो, ए खोल्न पाइन मैले, खोल्न पाइन मैले, मेरै माया हो भनेर, ए बोल्न पाइन मैले, बोल्न पाइन मैले, होइ भेट मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेट मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेट मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेट मकै बारीमा, ओ भेट मकै बारीमा। हे गैरी खेतमा धान काटौली आसिन्दमा लौली, गैरी खेतमा धान काटौली आसिन्दमा लौली, ए मेरो दिलको पेन्सन पट्टा तिमीले समालौली। हे तोरीको पिना रिसाउँथे र किन गए जो भन्दिन, सम्झिँदा नि मन रुनी, हे बाँसको घारी बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी, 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 बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी। हे भेलसरी भेलसरी आउने भए आउ माया रेलसरी, भेलसरी आउने भए आउ माया रेलसरी, भेलसरी आउने भए आउ माया रेलसरी, भेलसरी आउने भए आउ माया रेलसरी। हे पारे गाउँको भात मिठो फुलभन्दा नि काउलीको पात मिठो, भात मिठो